ल हाम्रो कुसे गाउँपालिकाको कार्यालय यही हो। रमणीय दृश्य छ। छापाखाना उद्योग। भर्खर भर्खर विकास हुँदैछ यता। अझै यहाँ केही बन्न बाँकी नै छ। यहाँको कन्स्ट्रक्सन। फुल सिन देखाइदिएँ। यो घरङ्गाको गाउँ आयो हजुर है, यो घरङ्गाको गाउँ कुसे 6 घरङ्गा भन्ने आयो होइन। रमाइलो बस्ती, कस्तो राम्रो मन्दिर छ, नदी छ, नदीको किनारमा सुन्दर बस्ती। यो फाटाहरू हेर्नुहोस्, सानो सानो फाटाहरू गाह्रो छ नि। ल, अब यो पैँक गाउँ आउँदैछ। यही हो हजुर पैँक गाउँ भन्ने, यो पैँक गाउँ आइसक्यो है। यहाँ चाहिँ अब एउटा त्यो सुन्दर दृश्य कुसेको हिमाल जस्तो पनि छ, हिमाल त होइन, स्नो कभर्ड माउन्टेन हो पाटन। अहिले त्यो छैन, यो बादलले ढाकेको छ।
हाम्रोतिर मान्छे कोही पनि पालिका बस्दैन। बिहान गयो, कामकाज गऱ्यो, साँझ आइहाल्छ।
बाटोघाटोको उसमा चाहिँ हामीले भनेअनुसार काम गरेकै हुने होइन अध्यक्षले के?
बाटोघाटो बाटोघाटो एकदमै ठिकै हो। अरूतिरको बाटो टाढोतिर उता उता भोटेतिरको बाटो चाहिँ ठुल्ठुलो खनेर बिगारेछन्। पछि हाम्रोतिर पछि खने, पछि खनेपछि अलि अनुभव पनि भयो, अलि बाटो पनि अलि भूगोल पनि हाम्रो ठिकै हो क्या।
हामीले जुन परिकल्पना गरेका थियौँ नि, यहाँ यस्तो बाटो बनिदियो हुन्छ नि, त्यो ठ्याक्कै बनायो कि।
हजुर,
पुरै कभर भइरहेको छ।
यसलाई पनि बिचबिचमा यसो जोड्दै गर्नु होला काटाएर। यसलाई पनि बिचबिचमा यसो जोड्दै गर्नु होला काटाएर।
ल हाम्रो कुसे गाउँपालिकाको कार्यालय यही हो। रमणीय दृश्य छ। हामी चाहिँ यो बाइकबाट चाहिँ यात्रा गरिरहेछौँ। पारदेखि हेर्नुहोस् खुर्पा है, यो खुर्पा ढिमे रमाइलो बस्ती, जाजरकोटको चाहिँ आकर्षक बस्तीहरू नि। सबैजनाको गन्तव्य यहाँ पनि पर्छ है। Village life. तलको पिउसे भयो, यता यो थर्पुक स्कुल यो भार्माको। उद्योग। भर्खर भर्खर विकास हुँदैछ यता, अझै यहाँ केही बन्न बाँकी नै छ। यहाँको कन्स्ट्रक्सन तेल हाल्नु पऱ्यो नि दादा।
चाहिँ चाहिन्छ।
घरङ्गाको गाउँ आयो हजुर है, यो घरङ्गाको गाउँ। कुसे छ घरङ्गा भन्ने होइन, रमाइलो बस्ती। उपेन्द्र मावि घरङ्गा त्यहाँनिर छ, गाउँदेखि टपमा। Village life. यहाँनिर छ यो त जिगज्याग।
कालेगाउँको हेर्नु त एकै होइन।
त्यो केही भएन।
कालेगाउँ कस्तो बाटो छ।
कस्तो राम्रो मन्दिर छ, नदी छ, नदीको किनारमा सुन्दर बस्ती। यो फाटाहरू हेर्नुहोस्, सानो सानो फाटाहरू छ। सर नमस्कार हजुर। झर्नु पऱ्यो है।
तेर्सोमा पनि माटो यस्तो थिच्नु छ यार।
तेर्सो पनि यस्तै छ कि गाह्रो छ नि। ल अब यो पैक गाउँ आउँदैछ। यसरी हामी चाहिँ पैक गाउँको यात्रा गऱ्यौँ होइन। यो यतातिर हाम्रो चाहिँ बाइकलाई यता राखेका छौँ अहिले। त्यो भएर हिँडिराखेको छ अहिले बाटोमा। यो द्यारको रुख हेर्न सक्नुहुन्छ, डाँडा काँडा।
दिनभरि गर्ने, त्यो गर्ने, त्यो सबै त्यो गराउनुहोस् क्या।
सबै त्यसै पुर्याउने गरी गरे हो।
विज्ञ मान्छे हो, के गर्नुहुन्छ। त्यो पनि त्यो चिसो पानी आयो होइन, त्यो राम्रो लाग्थ्यो क्या।
सबै
मिठो लाग्थ्यो क्या।
हेर्दै मिठो लाग्ने भएको।
लाग्थ्यो क्या।
यही हो हजुर पैक गाउँ भन्ने। यो पैक गाउँ आइसक्यो है। यहाँ चाहिँ अब एउटा त्यो सुन्दर दृश्य कुसेको हिमाल जस्तो पनि छ। हिमाल त होइन, स्नो कभर्ड माउन्टेन हो पाटन। अहिले त्यो छैन, यो बादलले ढाकेको छ, तर रमाइलो दृश्य छ नि यहाँ। यहाँबाट चाहिँ 2 मिनटमा हामी पैक पुग्छौँ, नजिकै बस्ती छ यो, हेर्न सक्नुहुन्छ।
भिडियो बनाए भाइरस हुने भनेर भन्छन्, कति मजा छ भाइ यो।
मजा देखिन्छ नि हेर्ने नि। आखै।
सेकुन कति राम्रो लाग्छ होइन?
तपाईँ हुक्सै देख्नु भयो यता हेरेर होला, यता आइदिनु भयो। ओके।
उता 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 गर्नु उता।
उता न। त्यो गाडी हिँडेको बनाउने हो कि?
कति रुपियाँ देखायो पर?